हामी वैष्णोदेवीको यात्राका क्रममा अगाडि बढ्दैछौँ। दिल्ली जम्मु मेल अन्तर्गत आज हामी अहिले यतिखेर जम्मु रेलवे स्टेसनमा उभिएका छौँ। म रेलभित्र छु र रेल बाहिर देखिएको दृश्य तपाईहरुले हेर्दै हुनुहुन्छ। जम्मुसम्म भारतका विभिन्न ठाउँबाट रेल आउने व्यवस्था छ भने जम्मुबाट वैष्णोदेवीको फेदी कटरासम्म पुग्नका लागि केही रेलहरूको मात्र व्यवस्था छ। लामो दूरीबाट केही रेलहरू आउने भए तापनि जम्मुबाट कटरासम्म जाने मानिसहरू पहिले नै जम्मु आएर त्यहाँ बसेर त्यसपछि रेलमा चढ्नका लागि प्रतीक्षारत छन्। तिनैमध्ये हाम्रो रेल यहाँ रोकिएपछि दौडधुप हुँदैछ, मानिसहरू कुद्दैछन्। यसपछि पहाडी रुट सुरु हुन्छ, त्यसैले पनि अबको रेल यात्रा अलिकति रोचक हुन्छ। अग्ला अग्ला पहाडहरूलाई गुफा मार्फत तोडेर रेलमार्ग अगाडि बढ्छ। जम्मुबाट केही माथि उधमपुर भन्ने ठाउँसम्म विगत 2 दशकदेखि रेल सेवा उपलब्ध थियो। जम्मुदेखि उधमपुरसम्म पनि त्यति धेरै अग्ला पहाडहरू त छैनन् र पनि केही गुफाहरू तर्नुपर्ने हुन्छ। उधमपुरदेखि कटरासम्म रेलमार्ग बनेको 5 वर्ष मात्र हुँदैछ। नरेन्द्र मोदी प्रधानमन्त्री पदमा आसीन भएपछि उक्त रेलवे स्टेसनको र रेलमार्गको उद्घाटन भएको तपाईहरुले पनि थाहा पाउनु भएकै होला। उधमपुरबाट कटरासम्म चाहिँ पहाडमा लामा लामा गुफाहरू मार्फत रेललाई अगाडि बढाइएको छ। हामी आज यो भिडियोमा ती दृश्यहरू हेर्दै जानेछौँ। जम्मु स्टेसनबाट रेल हिँड्ने तयारी गर्दैछ। सिग्नलको आवाज त्यो बजिसकेको छ। बिस्तारै धीमा गतिमा। भारतका अन्य प्रान्तमा प्रयोग हुने सिमहरू जम्मुकश्मिर प्रान्तमा आएपछि निरस्त हुन्छन्, निष्क्रिय हुन्छन्। त्यसैले यहाँ नेटवर्कको समस्या छ। तीर्थयात्रीहरूले यहीँ सिम लिने व्यवस्था छ भन्ने सुनिँदैछ। अब त्यो हामी गन्तव्यमा पुगेपछि अर्थात् कटरामा पुगेपछि के कस्तो हुन्छ त्यो थाहा पाउँछौँ। हामीले जम्मु रेलवे स्टेसन छोडिसकेका छौँ। यहाँबाट करिब 1 घन्टा 30 मिनटको बाटो छ कटरा रेलवे स्टेसन पुग्न, जुन माता वैष्णोदेवीको मन्दिर जाने क्रमको फेदीको सहर हो कटरा भन्ने। त्यहाँबाट हामीले 14 किलोमिटर पैदल यात्रा गर्नुपर्ने हुन्छ। जगह जगह का भिडियो बना रहे हैं हम।
ले जाओ।
यदि कंप्लीट हुई तो हम यूट्यूब में डाल देंगे। अब यहाँ तो नेट वेट कुछ नहीं चलता, बस यहाँ वीडियो बन सकता है, डायरेक्ट यूट्यूब में नहीं जाएगा।
तो यहाँ तो वीडियो बन सकता है बस। अब तो यहाँ से मजा देखना है ना, यहाँ से।
जम्मू तक तो इतना चढ़ाई नहीं है, लेकिन यहाँ से ऊपर जो है अब चढ़ाई ज़्यादा है। ये देखिए जम्मू शहर दिख रहा है। जम्मू शहरको दृश्यहरू देखिँदैछ। हामी बिस्तारै उकालो चढ्दैछौँ। गाडीले स्पिड गति लिन थालेको छ। अब हामी टनेलहरूमा पस्न थालिसकेका छौँ। टनेलमा पसिसकेका छौँ। यस्ता प्रशस्त टनेलहरू पार गरेपछि हामी बल्ल कटरामा पुग्नेछौँ। एउटा टनेल पुरा भएको छ। देखिँदैछ, साह्रै सुन्दर दृश्य। एउटा टनेल पार गर्न पाएको छैन, अर्को टनेल आइपुग्न आँटेको छ। फेरि अर्को टनेलमा अर्को गुफामा पस्यौँ हामी। एउटा गुफाबाट अर्को गुफामा छिर्न साथ दृश्य परिवर्तन हुन्छ, किनभने एउटा पहाडलाई काटिसकेको हुन्छ। यो पारिपछि कुनै पुरानो किल्ला देखिँदैछ, रेलबाट हेर्दैछौँ। साह्रै रोचक दृश्य छ। पर एउटा कुनै सुन्दर सहर पनि देखिँदैछ। यसरी पहाडमाथिबाट रेल कुद्दा हामीले अन्य नेपालका कुनै स्थानमा यस्तै दृश्य देख्न पाइन्छ। यसरी नै हामी नेपालको डाँडा काँडा पत्थर पहाड पर्वतहरूमा तीर्थस्थलहरूमा रेलमा जान सक्छौँ, कल्पना गर्न सक्छौँ। र वर्तमान प्रधानमन्त्रीका सपनाहरू पक्का पनि पुरा हुन्छन् भन्ने लाग्छ हामीलाई। असम्भव रहेनछ, इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भएपछि सम्भव कुरो रहेछ। र अहिले हामी पहाडमा रेलबाट।
हामीले हामीसँग रेल यात्रामा विभिन्न स्थानका व्यक्तिहरू हुनुहुन्छ। आप कहाँ से हैं? यूपी से। यूपी से आए हैं, माता वैष्णो देवी के यहाँ जा रहे हैं। आप कहाँ से हैं?
यूपी से।
आप कहाँ से?
यूपी।
यूपी से ही है।
यूपी लखनऊ। जय माता दी।
लखनऊ। जय माता दी। बिहार से आए हैं ये लोग। इस तरह हम लोग बहुत इकट्ठे यात्रा कर रहे हैं। क्रमशः हाम्रो उचाइ बढ्दैछ, तर रेलमा यात्रा गर्दा हामी अग्लोतिर गइरहे जस्तो लाग्दैन, हामी तेर्सैमा हिँडिरहेको जस्तो लाग्दैछ। तर पहाडी दृश्यहरू हेर्दा पहाड कहीँ देखिँदैन थियो। अहिले हामी पहाडका बिचमा आइपुगेका छौँ, त्यसैले पक्का पनि हामी केही उचाइमा पुगिसकेका छौँ। पहिलो रेलवे स्टेसन जम्मूको बजानता भन्ने स्टेसन आएको छ। यहाँ रेल रोकिरहेको छैन, यहाँ यसको स्टपेज देखिँदैन। तपाईँहरूले दृश्यमा पुल देख्दै हुनुहुन्छ, यो रेलकै पुल हो। यसरी पहाडको बिचमा, दुईटा पहाडका बिचमा भएको ग्यापलाई बनाउनु छेडे छेडे यत नवता तदेव नाम्ना कालिदासको अनुसार कालिदासको नयाँ नयाँ दृश्यहरू देख्दैछौँ, नयाँ आउँदैछ। टनेलमा हामीले चौथो गुफा चढ्यौँ, पुनः पाँचवटा गुफा क्रस गरेका छौँ, फेरि छैठौँ गुफा तुरुन्त आउँदैछ। गुफा नम्बर 6, यो 6 नम्बरको गुफापछि 7 नम्बरको गुफा पनि तुरुन्त आउँदैछ।
लामो गुफा यही थियो। योभन्दा लामा लामा गुफाहरू पनि छन्। अब मैले पनि याद गरेका छैन, हेर्दै जाउँ। म सबै दृश्यहरू तपाईँहरूलाई देखाउँ। फेरि नयाँ गुफा, यो गुफा नम्बर 8 हो। हामीले 8 नम्बरको गुफा पार गरेका छौँ। एउटा गुफा पार गर्दा एउटा नयाँ दृश्य, नयाँ परिवेश देखिन्छ। र हामी जति जति गुफा पार गर्दै जान्छौँ त्यति त्यति पहाडको भित्री तहमा प्रवेश गर्दै गइरहेका छौँ। हामी तराईभन्दा धेरै टाढा पुगिसकेका दृश्यहरू अब देख्न सक्छौँ। वास्तवमा रेल यातायात गर्न सके, बनाउन सके पहाडी क्षेत्रका लागि महत्त्वपूर्ण यातायातको साधन बन्न सक्दो रहेछ। फेरि अब यो गुफा नम्बर 9 मा हामी प्रवेश गर्दैछौँ। यो त्यति लामो थिएन।
छ। पुलका लागि घुमाउरो बाटो छ, रेलले गतिमा नियन्त्रण गरेको छ। अहिलेसम्म हामीले 29 किलोमिटरको यात्रा पार गरिरहेका छौँ। जम्मूबाट 29 किलोमिटर यात्रा पार गर्दा 12वटा गुफा पार गरिएको छ। हामी गम्भीर नदीको पुलमा आएका छौँ। यो मनवार भन्ने स्टेसन आएको छ। स्टेसन बनाउनलाई पनि निकै जग्गा खार्नुपर्ने, पहाडको ठाउँमा र तयार गर्नुपर्ने। 32 किलोमिटरको माइल स्टोन देखिँदैछ। हामीले 32 किलोमिटर यात्रा पुरा गरेका छौँ जम्मु तवीबाट। छैन, तावी नाम गरेको नदीमा हामी तर्दैछौँ अहिले।
रिजर्भेसनतिर हुन सक्छ।
विद्युत सब स्टेसन देख्दै हुनुहुन्छ यहाँ तपाईँले, पहाडको बिचमा उपत्यका किनारमा सुन्दर दृश्य देखिँदैछ।
र पर्यावरणलाई सुरक्षित राख्न सकेको छ भारत सरकारले। देख्न सक्नुहुन्छ हरिया पहाडहरू छन्, अग्ला अग्ला पहाड छन्, पहाड पहाडभित्र सुन्दर गाउँहरू छन्। गाउँमा पिच रोड छ चारैतिर, मनोहर वातावरण। दृश्यहरू हेर्दा हामीले 18 नम्बर ओक्स्याउँदै क्रममा अगाडि आए गुफा हुन्छ, साना साना खोल्साहरू अथवा ठुला नदीहरू आएको हुन्छ, पनि सम्म बनाउनै पर्ने रहेछ। पहाड फोडेर बाटो बनाउनु पर्ने। तल मोटरबाट हुँदै हुनुहुन्छ। टनल नम्बर 20 मा हामी प्रवेश। अहिलेसम्म 20वटा टनेलहरू, गुफाहरू पार गरेर हामी यात्रा अगाडि बढेको छौँ। 20वटा टनेलहरू पार गर्दा 43 किलोमिटर यात्रा पार भएको छ। रामनगर जम्मू एन्ड कश्मीर भन्ने रेलवे स्टेसन आएको छ। पऱ्यो नि घरिघरि त त्यो गुफा मात्रै देखाउनलाई भिडियो खिच्दैछ भन्नुहुन्छ, त्यसैले म सिनहरूतिर पनि ध्यान आकृष्ट गर्दैछु। अब हामी राम्रो उपत्यकाभित्र छिरे जस्तो लाग्दैछ।
गुफाहरूको क्रम टुङ्गिएको छ। सानो गाउँ छ यहाँ। जम्मु र कश्मीर यो दुई भागमा विभाजित प्रान्त हो। कश्मीर लेकाली भाग हो भने जम्मु पहाडी क्षेत्र हो। अझ जम्मु तराईबाट नै सुरु हुन्छ। वैष्णोदेवीको मन्दिर जम्मु क्षेत्रमै पर्छ। जमरा राखेको ठाउँ हेर्नुहोस्। आज विजया दशमीको दिन हामी कहाँ विजया दशमीबाट पूर्णिमासम्म टीका लगाउने चलन छ र पूर्णिमाका दिन मात्र जमरा विसर्जन गर्छौँ। तर यहाँ 9 दिन दुर्गा पूजा हुन्छ र दशौँ दिन आज विजया दशमीका दिन दुर्गाको आशीर्वाद, माता दुर्गाको आशीर्वाद ग्रहण गरेर जमरा विसर्जन गर्छन्। हामीले अहिलेसम्म 48 किलोमिटर यात्रा पार गरेका छौँ जम्मूबाट। सुन्दर गाउँमा छौँ हामी अहिले। हामीले टाढा एउटा सहरी क्षेत्र देख्दैछौँ पहाडभित्र, सुन्दर सहर, सम्भवतः त्यो उधमपुर हुनुपर्छ। मेरो यो दोस्रो पटकको यात्रा भए पनि म सबै कुरामा जानकार छैन। म यहाँ जे देख्दै हुन्छु त्यही कुरो हजुरहरूलाई बताउँदै हुन्छु। यो सहरी दृश्य देखिँदैछ। मठ मन्दिर देवस्थानहरू प्रशस्तै देखिन्छन्। हामी अब उधमपुर रेलवे स्टेसनमा प्रवेश गर्दैछौँ। मैले अनुमान गरेको यो सहर उधमपुर नै रहेछ।
जम्मूबाट 52 किलोमिटरको यात्रापछि हामी उधमपुर सहरमा प्रवेश गरेका छौँ। जम्मूको यो एउटा सैन्य प्रयोजनमा सैन्य छावनीहरू भएको, क्यान्टोनमेन्ट भएको एउटा सहर मानिन्छ। हामी अहिले उधमपुर रेलवे स्टेसनमा छौँ। यो समुद्र सतहबाट 660 मिटरको उचाइमा छ। हामीले रेल यात्रासँगै अनुभूति नगरे पनि करिब 300 350 मिटर उचाइ उक्लिसकेका रहेछौँ समुद्र सतहबाट। अहिले उधमपुर रेलवे स्टेसनमा रेल रोकिएको छ। मान्छेहरू ओर्लिने र आफ्नो गन्तव्यतर्फ लाग्ने काम गरिरहेका छन्।
आपके पास आएगा ना वो।
हामी उधमपुरबाट प्रस्थान गरेका छौँ। उधमपुरदेखि कटरासम्मको नयाँ रेलवे रुट बनेको धेरै भएको छैन। भारतको प्रधानमन्त्रीमा नरेन्द्र मोदी सत्तामा आएपछि मात्र यस रुटमा रेलको उद्घाटन भएको हो। त्यसैले यो 4 वर्ष जति पहिले निर्माण सम्पन्न भएको हो। यहाँबाट कटरासम्म हामी अझ पहाड उक्लनेछौँ। उक्लने क्रममा धेरै गुफा, लामा लामा गुफाहरू र पुल पुलेसाहरू तर्नुपर्ने हुन्छ। ती दृश्य पनि म अब कैद गर्ने प्रयास गर्दैछु। यो टनेल नम्बर 21 उधमपुर र कटराको बिचको पहिलो टनेल सुरु भएको छ। यो टनेल समाप्त भएको करिब 200 मिटरमै पुनः टनेल नम्बर 22 सुरु हुन गइरहेको छ। वास्तवमा सुरुङ र पुल पुलेसा, सुरुङ र पुल पुलेसाका बिचमा हाम्रो यात्रा अगाडि बढिरहेको छ। केही सम्म टनेल।
प्रत्येक सुरुङ पार गरेपछि नयाँ नयाँ दृश्यहरू देख्न पाइन्छ। अब हामी यो बेसी फाटमा देख्दैछौँ, धान खेती पनि हुँदैछ त्यहाँ। धान खेती, धान पाक्ने बेला भएको छ, यो पाकिसकेको छैन। हामीले यात्राका क्रममा उत्तर प्रदेशका, पन्जाबका धान फाँटहरू हेर्दा सबै धानहरू काटेर दाउनी गर्ने, बिटा लाउने बेला भएको परिस्थिति देखिन्थ्यो। हामीले उत्तर प्रदेशमा कतिपय गाउँहरूमा अझै पनि बिटा लाउने चलन रहेको देख्यौँ दृश्य। हामी कहाँ त अब थ्रेसर प्रयोग गर्न थालिसकिएको छ र पनि बिटा नै लाउने चलन रहेछ। कुनै नयाँ रेलवे स्टेसन आएको छ। चक रखवाल नाम गरेको रेलवे स्टेसन 710.464 उचाइमा छ समुद्र तटबाट। हामी उधमपुरबाट अझ लगभग 50-60 मिटर उकालो आइसकेका छौँ। अहिलेसम्म 63 किलोमिटरको यात्रा सम्पन्न भएको छ जम्मूबाट। हामी सुन्दर पहाडी परिवेशमा छौँ। उपत्यका परेको फाँट देखिँदैछ चारैतिर। रमाइलो दिन छ। हामी आज 2075 सालको विजया दशमीको दिनमा यो भिडियो खिच्दैछौँ। जुन बेलामा हामी यो भिडियो खिच्दैछौँ यतिखेर नेपालमा घर घरमा सबैले टीका लगाइसक्नु भएको छ। सबैका निधारमा राताम्य टीकाहरू छन्। हामी माता वैष्णोदेवीको शरणमा, माता वैष्णोदेवीको दर्शन गर्ने क्रममा अगाडि बढ्दैछौँ। हामी यहाँबाट कटरा भन्ने रेलवे स्टेसन पुगेपछि त्यहाँबाट फेरि पदयात्रामा, पैदल यात्रामा अगाडि बढ्नुपर्ने हुन्छ। उकालो यात्रा करिब 11-12 किलोमिटर, अनि मात्र हामी वैष्णोदेवी मन्दिरमा पुग्छौँ। त्यहाँका पनि दृश्यहरू हामी देखाउने प्रयास गर्नेछौँ। यहाँ नेटको समस्या भएकाले यी दृश्यहरू आज म रेकर्ड गर्दैछु। अब मैले सम्भव भएसम्म नेटको पहुँचमा पुगेपछि मात्र तपाईँहरूलाई देखाउनका लागि अपलोड गर्नेछु।
वैष्णोदेवीको बेस क्याम्प, फेरि अर्को गुफा। कटरा रेलवे स्टेसन प्रवेश गर्ने तर्खरमा छौँ अब हामी। आइपुग्यौँ भाइ, हामी कटरा रेलवे स्टेसनमा आइसकेका छौँ। जम्मु तवीबाट 77 किलोमिटर यात्रा पार गरेपछि हेलिकप्टरको आवाज सुन्दै हुनुहुन्छ। यहाँबाट हेलिकप्टरमा जो यात्रीहरू पैदल यात्रा गर्न सक्दैनन् उनीहरू हेलिकप्टरमा पनि वैष्णोदेवीको मन्दिरसम्म जान सक्छन्। नियमित सर्भिस छ। जमिनलाई खारेर बडो मेहनत गरेर तयार गरिएको राम्रो सुन्दर रेलवे स्टेसन छ यो। हस्त, मैले जम्मु तवीबाट कटरासम्मको रेल यात्रा र रेल यात्राका क्रममा देखिने प्राकृतिक दृश्यहरू, विभिन्न गुफाहरू, पुल पुलेसाहरू, सुन्दर मनोरम गाउँहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब आज हामी पदयात्रामा वैष्णोदेवी जाँदैछौँ। सम्भव भएसम्म वैष्णोदेवी क्षेत्रको पनि पदयात्राका दृश्यहरू समेटेर म अर्को भिडियोमा प्रस्तुत गर्नेछु। अहिले म कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा चाहन्छु। नमस्कार, जय माता दी।